अस्ट्रेलियाको भिजा पछिल्लो समयमा हाई सक्सेस रेट छ भनेर त हामीले भनिराखेकै छौँ। धेरै विद्यार्थीहरूले अस्ट्रेलियाको भिजा अप्लाई गरेर बस्नुभएको छ। तपाईँहरूको लागि खुसीको खबर छ। अस्ट्रेलियाको पछिल्लो अपडेट हेर्ने हो भने अलमोस्ट 96% भिजा ग्रान्ट रेट छ। 95-96% को भिजा ग्रान्ट भनेको धेरै राम्रो भिजा ग्रान्ट हो अस्ट्रेलियाको लागि। र अस्ट्रेलिया नै अप्लाई गर्ने विद्यार्थीहरूको लागि मध्यनजर गरेर हामीले भिजा लागेको स्टुडेन्टहरूको सक्सेस स्टोरी तपाईँहरूलाई सेयर गरिराखेका छौँ, गरिराखेका हुन्छौँ। सो आज पनि म त्यस्तै सक्सेस स्टोरी लिएर आएको छु। हामीसँग हुनुहुन्छ सारिका तामाङजी आज, र उहाँको रिसेन्टली अस्ट्रेलियाको लागि भिजा लागेको छ। भिक्टोरिया युनिभर्सिटी सिडनी क्याम्पसमा उहाँ जाँदै हुनुहुन्छ पढ्नको लागि bachelor of early childhood education, right? Early childhood education.
Yes,
अब यो कोर्सको डिमान्डको बारेमा त भन्नै पर्दैन तपाईँलाई, यो धेरै डिमान्डेड कोर्स हो अस्ट्रेलियामा अर्ली चाइल्डहुड एजुकेसन। त्यही भएर अहिले नेपाली विद्यार्थीहरू, धेरै विद्यार्थीहरू अर्ली चाइल्डहुड एजुकेसनमा जाने ट्रेन्ड देखिन्छ र अस्ट्रेलियामा पनि चेन्ज गर्दाखेरि धेरै जसोले यो कोर्स चेन्ज गरेर देखिन्छ। सो उहाँको ओभरअल अस्ट्रेलियाको प्रोसेस गर्दाको एक्सपिरियन्स कस्तो रह्यो उहाँकै मुखबाट सुनौँ। फर्स्ट अफ अल यहाँलाई कङ्ग्रेचुलेसन।
thank you.
कस्तो लाग्दो रहेछ भिजा लाग्दाखेरि? अनि फर्स्टमा तपाईँलाई यहाँबाट कल आयो होला पक्कै भिजा लाग्यो भनेर, कसले कल गर्नुभयो?
हजुर हजुर, अनिल सरले,
अनिल सरले गर्नुभयो। तपाईँको काउन्सिलर चाहिँ को हुनुहुन्छ?
सत्य थापा।
सत्य थापा। ठ्याक्कै फोनबाट तपाईँको के भन्नुभयो उहाँले भन्नु त?
नानी भिजा आयो बधाई छ भनेर भन्नुभयो दाइले।
ओके, अनि त्यसो भन्दा तपाईँको दिमागमा एकचोटि छ्यासै चाहिँ कस्तो खुल्यो, के लाग्यो? खुसी त पक्कै लाग्यो भिजा लाग्यो भनिसकेपछि, होइन?
हो अच्छा
अनि कहिलेकाहीँ के हुन्छ कि त्यस पछाडि मान्छेले अरू कुराहरू सोच्न थाल्छ कि ओहो मेरो त अब त भिजा पो लागिसक्यो त, अब त मैले त आमा छोड्नुपर्छ, बाबा छोड्नुपर्छ, साथी भाइ इष्ट मित्र होइन, देशै छोड्नुपर्ने छ, नयाँ ठाउँमा जानुपर्ने छ, नयाँ कुरा भनेपछि एकछिन चाहिँ भिजा लागेको खुसियाली हुन्छ, अनि फेरि भरे एकछिनदेखि चाहिँ फेरि धेरै कुराहरू जिम्मेवारी थपिने जस्तो, त्यस्तो भयो कि भएन?
भयो, धेरै कुरा भयो।
भयो। ओके, तपाईँ केआइसी चाहिँ पहिला कसरी आउनुभयो, कहाँबाट पत्ता लगाउनुभयो, कसरी आउनुभयो?
मेरो त दाइले नै गर्दा, अनिल दाइले नै गर्दा
ए, सो अनिलले चाहिँ रिकमेन्ड गरे।
रिकमेन्ड गर्नुभएको।
ओके ओके, सो तपाईँ अहिले अर्ली चाइल्डहुड एजुकेसन पढ्न जाँदै हुनुहुन्छ। अब धेरै विद्यार्थीहरूले अस्ट्रेलियाको लागि प्रोसेस गरिरहँदाखेरि अहिले पनि के भन्छन् भने अस्ट्रेलिया धेरै टफ छ भन्छन् कि, अनि अब टफ त टफै छ, त्यस्तो इजी छैन होइन। तपाईँको चाहिँ ओभरअल अस्ट्रेलियाको जर्नी कस्तो रह्यो? स्पेसली डकुमेन्टेसनको पार्ट कतिको गाह्रो रहेछ? किनभने अस्ट्रेलियामा धेरै विद्यार्थीहरू डकुमेन्टेसन पार्टमा अड्किने गर्छन्। तपाईँको एक्सपिरियन्स कस्तो रह्यो?
फर्स्ट अफ अल त डकुमेन्ट बनाउँदा एकदमै गाह्रो हुन्छ, तर आफूले चाहिँ कन्सिस्टेन्सी हुनु पर्यो। यो हार्ड लेभल त हुन्छ जीवनमा भने, तर आफूले गर्दै गयो भने चाहिँ अलिकति सजिलो हुन्छ। आफूले बुझ्छ भने कसरी डकुमेन्टहरू बनाउँछ भनेर बुझ्छ भने, त्यसैले चाहिँ डकुमेन्ट बनाउनु चाहिँ गाह्रो हुन्छ, तर हार चाहिँ खानु हुँदैन बनाउन।
अनि तपाईँ आफू नै इन्भल्भ हुनुभयो डकुमेन्टेसनमा कि मेरो आमाले गरिदिनु, बाबाले गरिदिनु होइन, अथवा कन्सल्टेन्सीले गरिदिनु भनेर कतिपय विद्यार्थी त्यस्तो पनि हुन्छ कि?
हजुर, होइन होइन, हजुर
अनि हो, तपाईँले भन्नुभएको आफू नै इन्भल्भ भएर गर्नुभयो भने तपाईँलाई थाहा हुन्छ त्यसको महत्त्व कस्तो रहन्छ भन्ने कुरा।
भएर थाहा हुन्छ।
अनि अर्को चाहिँ तपाईँ अर्ली चाइल्डहुड एजुकेसन किन अप्लाई गर्न खोज्दै हुनुहुन्छ?
एउटा कुरा त पिआर लिडिङ भएर course, PR leading course भएर हो।
Okay, definitely one of the part त्यो पनि हो होइन, डिमान्डेड भनेर अघि मैले भनिहालेँ होइन।
यस, त्यो पनि हो, त्यो पनि हो।
Okay
अर्को भनेको चाहिँ मलाई चाहिँ चाइल्डहरू एकदमै मनपर्ने बच्चादेखिबाट, अनि मेरो सानो भाइ पनि छ, अनि उसलाई चाहिँ केयर गर्न एकदमै रमाइलो लाग्ने भएको कारणले गर्दाखेरि चाहिँ यो कोर्स पढ्दा चाहिँ के हुँदो रहेछ एकचोटि पढेर हेरौँ न भनेर अस्ट्रेलियामा पढ्न लागेको।
okay okay ओके. सो हामीले यो क्वेसन चाहिँ किन सोध्छौँ भन्दाखेरि धेरै विद्यार्थीहरू अहिले पनि के छ भने अस्ट्रेलियामा मेरो दाइ दिदी हुनुहुन्छ, उहाँले यो नर्सिङ पढ्न आउनु भन्नुभएको छ अथवा यो पढ्न आउनु भएको छ, त्यसैमा जाने छ, अथवा म काउन्सिलर भयो भने नि मैले होइन बहिनी तिम्रो प्रोफाइल यो रहेछ यो पढ्न जाऊ भनेर भनिदिएको आधारमा यो हुन्छ सर ल भनेर डिसाइड गर्ने स्टुडेन्टहरू धेरै हुनुहुन्छ कि। किनभने के पढ्ने भन्ने कुरा त तपाईँको के इन्ट्रेस्ट छ भन्ने कुरामा लिङ्क हुन्छ नि त। अब तपाईँले पढ्ने हो, पढिसकेपछि त्यही फिल्डमा जब अपर्च्युनिटी एक्सप्लोर गर्ने हो, तपाईँको ओभरअल सबै करियर नै त्यसैले दिने हो। भनिसकेपछि हाम्रो चाहिँ इन्ट्रेस्ट के रहन्छ भने तपाईँको इन्ट्रेस्टेड फिल्ड कुन छ, त्यो फिल्डभित्र चाहिँ हामी यो गर्दा ठिक हुन्छ, यो गर्दा बेठिक हुन्छ भनेर रिकमेन्ड गर्छौँ। ओके, सो अब भिजा त लागिसकेको छ होइन, अब कहिले जाँदै हुनुहुन्छ?
अब ठिक
टिकटहरू कन्फर्म भइसकेको छैन?
छैन।
ओके, ग्रेट, ठिक छ, केही छैन। अब ठिक छ, तपाईँलाई फेरि पनि अल the best. र हामी के भन्छौँ भने भिजा लाग्नु भनेको चाहिँ एउटा स्टेप पार गर्नु हो। अब तपाईँको नयाँ लाइफ चाहिँ सुरुवात हो, स्टार्टिङ हुँदैछ नयाँ ठाउँमा। र केही समय तपाईँलाई अलिकति अनइजी हुनसक्छ, नयाँ कुराहरू म्यानेजमेन्ट गर्न अलिकति गाह्रो हुनसक्छ, तर बिस्तारो बिस्तारो दुई महिना, 3 महिना, 4 महिना, 5 महिना हुँदै गइसकेपछि त्यो कुराहरूमा युज टु हुन्छ होइन। अनि अब अस्ट्रेलिया त सेकेन्ड जेनेरेसन नेपाली भइसकेको ठाउँ हो, त्यो कारणले नेपाली कल्चर लाई जहाँ पनि नेपाली भेटिन्छ, जता पनि नेपाली कल्चरल प्रोग्रामहरूमा पार्टिसिपेट गर्न पाउँछ। त्यो कारणले अरू धेरै कन्ट्रिज जस्तो एकदमै होमसिक हुने समस्या रहँदैन होइन। अब हामी अल the best भन्न चाहन्छौँ र तपाईँलाई चाँडै नै अस्ट्रेलियामा ग्रेजुएट भएको हेर्न चाहन्छौँ। सो कङ्ग्रेचुलेसन तपाईँलाई फेरि पनि र अल the best. र लास्टमा एकचोटि केआइसीको बारेमा तपाईँ के भन्न चाहनुहुन्छ, अरू साथीहरूलाई के रिकमेन्ड गर्न चाहनुहुन्छ अलिकति तपाईँको तर्फबाट?
म चाहिँ के भन्न चाहन्छु भने यहाँको टिम मेम्बर्सहरूले चाहिँ मलाई एकदमै सपोर्ट गरेर डकुमेन्ट बनाउनलाई चाहिँ लास्टै हेल्प गर्नुभयो।
ओके।
स्पेसली चाहिँ सत्या थापा म्याम र अनि दाइले चाहिँ एकदमै सपोर्टिभ भएर चाहिँ मेरो डकुमेन्ट बनाउन एकदमै सजिलो तरिकाले हेल्प गरिदिनु भयो। अनि तपाईँहरू पनि अस्ट्रेलिया जान चाहनुहुन्छ भने चाहिँ केआइसी कन्सल्टेन्सीमा आउनुहोला।
ओके, यो तपाईँले राजी खुसीले भने हो नि होइन?
हजुर।
ओके, सुनिहाल्नुभयो उहाँको केआइसीसँग काम गर्दाको र प्रोसेस गर्दाको एक्सपिरियन्स सजिलो छैन, गाह्रो छ। त्यही गाह्रोलाई सजिलो बनाउनको लागि हामी यहाँ छौँ। तपाईँ पनि अस्ट्रेलिया, युके, क्यानाडा, युएसए कुन कन्ट्रीमा जान खोजिरहनु भएको छ र त्यसको लागि राइट काउन्सिलिङ खोजिरहनु भएको छ र राइट प्लेस खोजिरहनु भएको छ भने केआइसी तपाईँको राइट अप्सन बन्न सक्छ, अब्रोड स्टडी पार्टनर बन्न सक्छ। आउने नि त केआइसी।